उत्तिकै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। म एकमुष्ट सम्झना अनि सम्मान गर्न, नमन गर्न चाहन्छु। र म गायिका रीता केसी विगत 18 वर्षदेखि यो सङ्गीत क्षेत्रमा छु, एउटा गायिकाको रूपमा। र पोहोर मात्र, भर्खर मात्र मैले त्रिभुवन युनिभर्सिटीबाट मास्टर्स डिग्री म्युजिकमै ललित कला केन्द्रित विभागदेखि पुरा गरेकी हुँ। र यो नारायणगोपाल, सर्वप्रथम त म स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यूप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। बित्तिकै हामी सबै सङ्गीतकर्मीहरू चाहिँ एकदमै गर्व गर्छौँ हामी आफैले। र यो दिन आज मेरो लागि बनेको छ। मूल्याङ्कन समितिका आदरणीय सर, हाम्रो सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज हाम्रो यहीँ सन्तोष श्रेष्ठ दाई पनि यहीँ हुनुहुन्छ, दाई, अनि ड्यासमा हाम्रो चुडामणि सर, आदरणीय सदस्य सचिव डाक्टर विष्णु बहादुर भण्डारी सर, सरले एकदमै धेरै इन्करेज गर्नुहुन्छ कलाकारहरूलाई, आएर निवेदन दिनुपर्छ, यो यसरी अगाडि बढ्नुपर्छ भनेर। मलाई मात्र होइन, धेरैजनालाई यसरी इन्करेज गरिराख्नु भएको हुन्छ। धेरै खुसी लाग्छ, म पनि खुसी छु। र अब मैले भन्नुपर्ने बोल्नुपर्ने धेरै त नहोला होइन, मैले आफ्नो परिचय अनि र म यति वर्ष बिताइसकेको मैले बताइसकेकी छु। र यही मात्र हो कि जीवनको पछिसम्म सङ्गीतमै रहेर यसैमा सेवा गर्न, सङ्गीतबाटै सामाजिक कार्यहरू गर्न र सङ्गीतबाटै सबै चिज आफ्नो ठाउँ मात्र होइन देशलाई पनि चिनाउन सकौँ हामीले विश्वमा गएर, यही कामना छ। र म पनि धेरै देश विदेशको कार्यक्रमहरूमा गइरहेको छु।